हाम्रा सेवाको कार्यहरूलाई एउटा जनस्तरसम्म पुर्याएर एउटा सामाजिक रूपमा नै लाइन सामाजिक रूपमा नै हामीलाई र समाजका व्यक्तिहरूलाई नै सामाजिक कार्य गर्नलाई प्रोत्साहन गर्नुहुने हाम्रा पत्रकारजीहरूलाई चाहिँ हामीले चाहिँ आज चाहिँ एउटा प्रशंसा पत्रद्वारा चाहिँ सम्मान गर्नको लागि भनेर चाहिँ हामी चाहिँ निमन्त्रणा गरेका छौँ। सम्मान पत्र प्रशंसा पत्र ग्रहण गरिदिनको लागि चाहिँ धादिङ पोस्टका प्रधान सम्पादक नारायण सिरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राजाराम सर टिका लगाइदिनु होला, हाम्रो विशेष अतिथिज्यूले खादा लगाइदिनु होला, प्रमुख अतिथिज्यूले प्रमाणपत्र दिनु होला। ल, यो प्रशंसा पत्र ग्रहणको लागि चाहिँ हाम्रो नेपाल पथका सम्पादक नयाँ पत्रिका दैनिकका संवाददाता अर्जुन कुमार श्रेष्ठ सरलाई म अनुरोध गर्दछु। हाम्रो सर अहिले नेपाल पत्रकार सङ्घ धादिङको पनि के हुन्छ सर? कोषाध्यक्ष पत्रकार महासङ्घ धादिङ ए हो, ए फोनिजको अध्यक्ष पनि हुनुहुन्छ।
होइन, म फर्निचर अध्यक्ष।
पत्र लिनको लागि हाम्रो AP1 television र अन्नपूर्ण पोस्टका संवाददाता हाम्रा विकास रौनियार सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो एस्तर म्याम कता जानुभयो फोन र ग्रहणको लागि बागमती कलमका सम्पादक अनिल नेपालीज्यूलाई पनि म अनुरोध गर्दछु। पत्र ग्रहणको लागि हाम्रो साँचो खबर एसडीका सम्पादक अशोक श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्दछु।
हामीले एकचोटि स्लोगनै बनाएको थियौँ जस्तो भएको थियो क्या है, जहाँ लायन्स त्यहाँ अशोक श्रेष्ठ।
सरको
देखाउनु पर्ला नि त्यसो भए यार, के गर्ने अब?
र हामीलाई सम्मान गर्नुभएको छ। यो सम्मानलाई हामीलाई थप ऊर्जा मिल्नेछ र आगामी दिनमा यसलाई थप हामीले मद्दत गर्दै सहकार्य गर्दै जानेछौँ, यति भन्न चाहेँ। हस्।
त समाचार लेख्ने काम हो, समुदायलाई सुसूचित गराउने काम हो, होइन? हामीले आफ्नो जिम्मेवारी वहन गरिरहँदाखेरि यहाँहरूसँग जोडिएर थप समुदायमा अझै सामाजिक काम गर्ने वातावरण मिल्यो। त्यसको लागि म यहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्दछु।
ले पुग्ने जमर्को गरेका थियौँ र त्यसमा हामीलाई हाम्रो सामाजिक कार्यमा अझै अभिप्रेरित गर्नमा चाहिँ विशेष गरेर आजका सम्मानित व्यक्तित्व जो पत्रकार आदरणीय मित्रहरू हुनुहुन्छ, श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखी परिवारले गरेको छ। र यो विशेष कार्यक्रम विशेष गरेर हामीले गरेको यो सानो सम्मानले त्यति अर्थ त राख्ला या नराख्ला, तर पनि यो एउटा यहाँहरूले दिनुभएको लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीप्रति देखाउनु भएको सद्भाव, माया, ममता र यसले सामाजिक सेवामा पारेको प्रभावको विषयमा जति यहाँहरूले खुलेर प्रशंसा गरिदिनु भयो, यहाँहरू सम्पूर्ण सम्मानित पत्रकारहरूलाई हृदयदेखि नै हाम्रो लायन्सको तर्फबाट, लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईकै तर्फबाट र लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखी परिवारकै तर्फबाट यहाँहरूको जति प्रशंसा गरे पनि कम हुन्छ। यहाँहरूले आफ्नो कलमको माध्यमबाट, आफ्नो आवाजहरूको माध्यमबाट जुन खालको चेतना स्तर सम्म चाहिँ सामाजिक क्रियाकलापको विषयमा यहाँले सुसूचित हुन बनाउने एउटा अहम भूमिका, अहो कार्य गर्नुभएको छ। यसको लागि यहाँहरूप्रति लायन्स क्लब परिवार, हाम्रो क्लब परिवार र लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई र रिजनको तर्फबाट हामी सबै लायन्सहरूको एकमुष्ट रूपमा यहाँहरूलाई यथोचित सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा लायन्स क्लबले गर्ने हरेक सामाजिक क्रियाकलापमा होस्, हरेक सेवाका कार्यक्रममा होस्, यहाँहरूको अतुलनीय साथको अझै अपेक्षा हामीले गरिरहेका छौँ। यहाँहरूको साथ हामीलाई आवश्यकता छ, हामीले त्यो महसुस गरेका छौँ।
नमस्कार, र म Bikram Vishwakarma, Lions Club of Kathmandu सूर्यमुखीको lion वर्ष 2024 25-26 को चाहिँ अध्यक्ष। र आज चाहिँ हाम्रो क्लबले चाहिँ लायन वर्ष 2026-27 को चाहिँ कार्य शुभारम्भ भएको दिनको अवसर पारेर धादिङ अस्पताल परिसर र जिल्ला कारागार कार्यालय धादिङमा हामीले चाहिँ बृहत रक्तदान कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र हाम्रो क्लबले विगतका दिनहरूमा पनि यस्ता रक्तदान कार्यक्रमहरू, विशेषज्ञ स्वास्थ्य शिविरहरू, स्वास्थ्य चेकअप कार्यक्रमहरू, गरिब तथा जेनदार विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रमहरू, वृक्षारोपण कार्यक्रम, सरसफाइ कार्यक्रम, पुस्तकालय स्थापना, अनि यसै गरी मानसिक स्वास्थ्य सम्बन्धी सचेतना लगायतका दर्जनौँ कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेको कुराहरू यहाँ सबैलाई अवगत नै छ। र त्यसैले आज पनि यस बृहत खुल्ला रक्तदान कार्यक्रम सेवाकै दिनको अवसर पारेर र हाम्रो क्लबले गरेका सामाजिक सेवाका कार्यहरूमा लाई चाहिँ अलिकति प्रोत्साहन गरेर हाम्रा सेवाको कार्यहरूलाई एउटा जनस्तरसम्म पुर्याएर एउटा सामाजिक रूप नै हामीलाई र समाजका व्यक्तिहरूलाई नै सामाजिक कार्य गर्नलाई प्रोत्साहन गर्नुहुने हाम्रा पत्रकारजीहरूलाई चाहिँ हामीले चाहिँ आज चाहिँ एउटा प्रशंसा पत्रद्वारा चाहिँ सम्मान गर्नको लागि भनेर चाहिँ हामी चाहिँ निमन्त्रणा गरेका छौँ। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हाम्रो लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईको डिपार्टमेन्ट चिफ कृष्ण बद्री पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसनको लागि हाम्रै लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईको रिजन चेयरपर्सन कृष्ण प्रसाद ढकालज्यूलाई म अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा अतिथिको रूपमा नयाँ आसन ग्रहणको लागि लाइन वर्ष 2026-27 को अध्यक्ष आजैबाट कार्यकाल सुरु भएको छ हाम्रो क्लबको अध्यक्ष राजाराम रिजालज्यूलाई पनि म अनुरोध गर्दछु। अनि यसै गरी अतिथिको आसन ग्रहणको लागि हाम्रो नेपाल रेडक्रस सोसाइटीका सभापति दुर्लभ कुमार तामाङज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी नेपाल रेडक्रस सोसाइटीका कोषाध्यक्ष नारायण कुमार श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्दछु। अनि यसै गरी हामीले निमन्त्रणा गरेको पत्रकार धादिङ पोस्टका प्रधान सम्पादक नारायण सिलवाल सरलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी नेपाल पथका सम्पादक, यसै गरी रेडियो धादिङका समाचार प्रमुख अनि नयाँ पत्रिका दैनिकका जिल्ला संवाददाता अर्जुन कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसै गरी AP1 television र अन्नपूर्ण पोस्टका जिल्ला संवाददाता हाम्रा विकास रौनियारज्यूलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो साँचो खबर .com हाम्रो चाहिँ सम्पादक अशोक श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी बागमती कलमका सम्पादक अनिल नेपालीज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी धादिङ अस्पतालबाट हाम्रो यस कार्यक्रममा अहिले उपस्थित भइरहनु भएको ल्याब शाखा प्रमुख रविता कारञ्जित म्याम, अनि यसै गरी रेडियो एक्सरे शाखा प्रमुख सुन्दरी गिदल म्याम, हाम्रो एकाउन्टेन्ट सर कुमार सरलाई पनि आसन ग्रहण गर्न चाहन्छु। अनि यसै गरी हाम्रो कार्यक्रममा सिडिओ कार्यालयबाट पाल्नुभएका हाम्रो बिजन ढकाल सरलाई नि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अहिले व्यवसायी आज जन्मदिन पनि छ हाम्रो रविन्द्र श्रेष्ठ सरज्यूको, उहाँलाई पनि आसन ग्रहण तथा जन्मदिनको शुभकामना पनि व्यक्त गर्दै अब हामी यो कार्यक्रमलाई अगाडि पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र हामीले विगतका वर्षमा गत वर्षमा हामीले गरेका कार्यक्रमलाई सधैँ एउटा चाहिँ समाचारको रूपमा एउटा कभर गरेर हामीलाई प्रोत्साहन गरिदिनु भएकोमा समाजलाई पनि अलिकति सामाजिक सेवाको कार्यमा लाग्नका लागि अरू मानिसहरूलाई पनि एउटा चाहिँ जागरुक बनाउने, सचेत बनाउने कार्यमा योगदान गर्नुभए बापत अब पुरस्कार वितरण गर्दैछौँ।
अनि हेरे हो
र
तपाईँ नाच्नु
अब म नाम बोलाउन गइरहेको छु। र यस सम्मान पत्र प्रशंसा पत्र ग्रहण गरिदिनको लागि चाहिँ धादिङ पोस्टका प्रधान सम्पादक नारायण सिरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राजाराम सर टीका लगाइदिनु होला, हाम्रो विशेष अतिथिज्यूले खादा लगाइदिनु होला, प्रमुख अतिथिज्यूलाई प्रमाणपत्र दिनु होला सर। ल
सर, धेरै धेरै बधाई छ यार।
ल
हाम्रो चाहिँ सामाजिक कार्यलाई सानै भए पनि होइन एकदम सफल बनाइदिन सहयोग गर्नुभएको छ। Thank you so much.
ल
Thank you यार, thank you. आफ्नो कर्तव्य हो हाम्रो।
अब यसै गरी यो प्रशंसा पत्र ग्रहणको लागि चाहिँ हाम्रो नेपाल पथका सम्पादक नयाँ पत्रिका दैनिकका संवाददाता अर्जुन कुमार श्रेष्ठ सरलाई म अनुरोध गर्दछु। हाम्रो सर अहिले नेपाल पत्रकार सङ्घ धादिङको पनि के हुन्छ अरे सर? कोषाध्यक्ष पत्रकार महासङ्घ धादिङ
होइन, म फर्निचर अध्यक्ष।
पनि जाँदैछु।
ए हो, ए फोनिजको अध्यक्ष पनि हुनुहुन्छ।
ल, हार्दिक बधाई छ, हार्दिक बधाई छ मेरो भाइ।
आउनु, अहिले फेरि लास्टमा फोटो नि खिच्नै छ है, ग्रुपमा फोटो खिच्नै छ।
यो सामाजिक कार्यको लागि अरू न्युज त जसले जहाँ जसरी पनि गर्न सक्छन्, तर यो सामाजिक कुरालाई अलिकति मोटिभेट गर्ने खालको गरेको पनि धन्यवाद, बधाई छ, धन्यवाद।
यसै गरी प्रशंसा पत्र लिनको लागि हाम्रो AP1 television र अन्नपूर्ण पोस्टका संवाददाता हाम्रो विकास रौनियार सरलाई पनि म हार्दिक अनुरोध गर्दछु।
विकास सर,
हाम्रो एस्तर म्याम कता जानुभयो फोन हेर्नु।
यो क्षेत्रमा रहेर सामाजिक कार्यमा लाग्ने साथीहरूलाई चाहिँ एकदम ऊर्जा भर्ने पत्रकार, बधाई छ। भोलिका दिनहरूमा पनि यस्तै साथ सपोर्ट पाऊँ है त। ल,
Thank you.
ल यसै गरी प्रशंसा पत्र ग्रहणको लागि हाम्रो साँचो खबर एचडीका सम्पादक अशोक श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्दछु।
यहाँ हामीले एकचोटि स्लोगनै बनाएको थियौँ जस्तो भएको थियो क्या है, जहाँ लायन्स त्यहाँ अशोक श्रेष्ठ। हामीले भन्ने गरे पनि थियौँ। Thank you so much सपोर्टको लागि है त। भोलिका दिनमा पनि यो साथ रहिरहोस्।
ल हस्, ल ल यसै गरी प्रशंसा पत्र ग्रहणको लागि बागमती कलमका सम्पादक अनिल नेपालीज्यूलाई पनि म अनुरोध गर्दछु।
हार्दिक बधाई।
Thank you. र अब ल एउटा ग्रुपमा हामी अब फोटो खिच्छौँ। ल
ल हजुर
ल आउनुहोस्, ल ल बस्छौँ, ल सरहरू बस्छौँ त।
सरहरूलाई अगाडि राख्नु, सरहरूलाई अगाडि राख्नु।
ल यतापट्टि ल आउनुहोस् सर, सर ल अलि यो हल्का अगाडि देखाएरै गरौँ सरको।
देखाउनु पर्ला नि त्यसो भए यार, के गर्ने अब? दुई चारवटा खिचिदिनु ल कुमार सर। हस्, thank you.
ल ल ल thank you sir है।
ल तपाईँहरूलाई मेरो
ल है, ल व्यस्त बेच पनि आइदिनु भयो है अशोक सर। कुमार सर हात मिलाउन नि भ्याइरहेन है।
तर्फबाट एकजनाले बोल्न दिनु लाउनु।
ल बोल्छु म, बोल्न आउँछु। ल एकछिन सर,
कार्यक्रम चलिरहेर
ल होइन एकछिन अब ल हाम्रो सरहरूको तर्फबाट एकजनाले यसो दुई शब्द राखेर जानु नपल्ने भिड हुन्छ।
सर एकैछिन
खोइ नारायण सर उता गइसक्नु भयो। ल हाम्रो सरहरूको तर्फबाट यता बोलिदिउँ न। ल सरले बोलिदिउँ न। ल ल ल अब कार्यक्रम त यही भइहाल्यो हो। ल ल ल यसै गरी यो हाम्रो प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम सकिएको छ र सम्मानित हुनुहुने हाम्रो पत्रकारजीहरूको तर्फबाट एउटा छोटो मन्तव्य राखिदिनु हुनको लागि हाम्रो एपिएन टेलिभिजन तथा अन्नपूर्ण पोस्टका संवाददाता विकास रौनियार सरलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ हुन्छ।
ल आउनुहोस्, ल दुई चार शब्द हानौँ न। ल
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। जुन आज यो कार्यक्रम र हाम्रो सम्मान गर्नुभएको छ, यो सम्मानलाई हाम्रो थप ऊर्जा मिल्नेछ र आगामी दिनमा यसलाई थप हामीले मद्दत गर्दै सहकार्य गर्दै जानेछौँ, यति भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद। ल सबैजनाले दुई चार शब्द राख्दा नि जस्तो देखियो। यसो दुई चार शब्द सबैजनाले आउनु तपाईँ। ल यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हाम्रो नेपाल पथका सम्पादक अर्जुन कुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
हस्, धन्यवाद विक्रमजी। यस कार्यक्रमका अध्यक्षज्यू, यसका संस्थासँग आबद्ध हुनुभएका लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीसँग आबद्ध हुनुभएका पदाधिकारी सदस्यज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, साँच्चीकै अब हाम्रो काम त समाचार लेख्ने काम हो, समुदायलाई सुसूचित गराउने काम हो, होइन? हामीले आफ्नो जिम्मेवारी वहन गरिरहँदाखेरि यहाँहरूसँग जोडिएर थप समुदायमा अझै सामाजिक काम गर्ने वातावरण मिल्यो। त्यसको लागि म यहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्दछु। जस्तो यो संस्था लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीले चाहिँ विभिन्न दुर्गम ठाउँमा रहेका आम नागरिकलाई चाहिँ स्वास्थ्यसँग जोड्नको लागि, स्वास्थ्यमा पहुँच पुर्याउनको लागि होस्, होइन, विभिन्न समुदायमा अरू क्रियाकलापहरू गर्ने क्षेत्रमा होस्, विभिन्न खालका कार्यक्रमहरू गर्दै आएको छ। र यहाँहरूले गर्नुभएको कामले चाहिँ साँच्चीकै समाजमा एउटा ऊर्जा पनि थपेको छ, सामाजिक रूपान्तरणमा पनि सहयोग पुगेको छ भन्छु म। किनभने दुर्गम क्षेत्रमा रहेका ती नागरिकहरू जसलाई चाहिँ नियमित रूपमा चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने थाहा छैन। मैले स्वास्थ्यको कुरालाई मात्रै जोड्न खोजेँ अहिले एउटा उदाहरणको लागि। जस्तो हामीले ठुलो समस्या भयो, हामीलाई ठुलो खालको रोग लाग्यो भने मात्रै हामी अस्पतालसम्म अथवा स्वास्थ्य संस्थासम्म पुग्ने खालको वातावरण छ अझै पनि गाउँठाउँमा। तर हामीले नियमित रूपमा स्वास्थ्य जाँच गर्नुपर्छ, हामीले स्क्रिनिङ गर्नुपर्छ, कस्ता खालका समस्या छ र त्यसलाई चाहिँ हामीले नियमित रूपमा स्वास्थ्य परीक्षण गऱ्यौँ भने चाहिँ ठुलो खालको समस्या आपत्ति विपत्तिबाट चाहिँ जोगिन सक्छौँ भन्ने खालको एउटा सन्देश दिँदै उहाँहरूलाई चाहिँ यो स्वास्थ्यको पहुँचसम्म पुर्याउनु भएको छ। त्यस्तै गरी विभिन्न अरू सामाजिक कार्यहरू गर्नुभएको छ। यहाँहरूले आज हामीलाई सम्मान गरेर थप ऊर्जा पनि दिनुभएको छ। अर्को एउटा यसरी पनि बुझौँ, किनभने यहाँहरूले एउटा जिम्मेवारी बोध पनि गराउनु भएको छ हामीलाई। हामीले सहकार्य गरिरहँदाखेरि अझै अगाडि बढ्नको लागि चाहिँ यहाँहरूले अझै यस्ता क्षेत्रमा, सामाजिक क्षेत्रमा कलम चलाइदिनुपर्छ भनेर एउटा जिम्मेवारी पनि थपिदिनु भएको छ भन्ने अनुभूति गरेको छु। हामीले अग्रज रूपमा लिने हाम्रो आदरणीय नारायण सुरुवाल दाजु, त्यस्तै गरी विकासजी, अनिलजी, अशोकजी, म लगायत हामीलाई सबैजनालाई यहाँहरूले सम्मान गर्नुभएको छ। म विक्रमजी, आदरणीय दाजु कृष्ण दाजु लगायत यो होल इन्टायर टिमप्रति हार्दिक आभार र धन्यवाद दिँदै यहाँहरूसँग फेरि पुनः सहकार्य रहने प्रतिबद्धता र यो कुरा राख्दै बिदा हुन्छु। हस्, नमस्ते।
धन्यवाद। ल धन्यवाद अर्जुन सरलाई। यसै गरी छोटो मन्तव्य ल ल अब यसै गरी छोटो मन्तव्यको लागि हाम्रो विशेष अतिथि रिजन चेयरपर्सन लायन कृष्ण प्रसाद ढकालज्यूलाई म
धन्यवाद विक्रम सर। सबैमा न्यानो नमस्कार, जय लायन भन्न चाहन्छु। वास्तवमै विक्रम सरको कार्यकाल जुन म यो क्लबको संस्थापक सचिव भएर यहाँसम्म आइरहँदा यो कार्य योभन्दा अघिल्लो 25-26को कार्यकाल स्वर्णिम रहेको छ। विक्रम सरले र इन्टायर टिम हाम्रो लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखी परिवारले विभिन्न सेवाका कार्यहरू अगाडि बढाइरहेको परिप्रेक्ष्य थियो। विकट चेपाङ गाउँमा मात्रै नभएर सहज ठाउँमा पनि त्यस्तै खालको जनसमुदायमा आफ्नो सेवा प्रवाहलाई सकेसम्म लैजाने कोसिस हामीले गरेका थियौँ र हरेक तह र तब्कामा हरेक वर्गमा हामी लायन्सहरू सेवा भावले पुग्ने जमर्को गरेका थियौँ र त्यसमा हामीलाई हाम्रो सामाजिक कार्यमा अझै अभिप्रेरित गर्नमा चाहिँ विशेष गरेर आजका सम्मानित व्यक्तित्व जो पत्रकार आदरणीय मित्रहरू हुनुहुन्छ, श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखी परिवारले गरेको छ। र यो विशेष कार्यक्रम विशेष गरेर हामीले गरेको यो सानो सम्मानले त्यति अर्थ त राख्ला या नराख्ला, तर पनि यो एउटा यहाँहरूले दिनुभएको लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीप्रति देखाउनु भएको सद्भाव, माया, ममता र यसले सामाजिक सेवामा पारेको प्रभावको विषयमा जति यहाँहरूले खुलेर प्रशंसा गरिदिनु भयो, यहाँहरू सम्पूर्ण सम्मानित पत्रकारहरूलाई हृदयदेखि नै हाम्रो लायन्सको तर्फबाट, लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईकै तर्फबाट र लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखी परिवारकै तर्फबाट यहाँहरूको जति प्रशंसा गरे पनि कम हुन्छ। यहाँहरूले आफ्नो कलमको माध्यमबाट, आफ्नो आवाजहरूको माध्यमबाट जुन खालको चेतना स्तर सम्म चाहिँ सामाजिक क्रियाकलापको विषयमा यहाँले सुसूचित हुन बनाउने एउटा अहम भूमिका, अहो कार्य गर्नुभएको छ। यसको लागि यहाँहरूप्रति लायन्स क्लब परिवार, हाम्रो क्लब परिवार र लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I र रिजनको तर्फबाट हामी सबै लायन्सहरूको एकमुष्ट रूपमा यहाँहरूलाई यथोचित सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा लायन्स क्लबले गर्ने हरेक सामाजिक क्रियाकलापमा होस्, हरेक सेवाका कार्यक्रममा होस्, यहाँहरूको अतुलनीय साथको अझै अपेक्षा हामीले गरिरहेका छौँ। यहाँहरूको साथ हामीलाई आवश्यकता छ, हामीले त्यो महसुस गरेका छौँ र सम्मानित श्रद्धेय व्यक्तित्व पत्रकारज्यूहरूलाई हृदयदेखि नै फेरि पनि हार्दिक नमन सम्मान व्यक्त गर्दै यहाँ सम्मानित नहुने अन्य पत्रकार साथीहरूले पनि हामीलाई त्यतिकै सहयोग गर्नुभएको छ। जो जसले हाम्रो सामाजिक कार्यको विषयमा, जनताले पाएका सेवाका विषयमा र अन्य कुराहरूमा यहाँहरूले चाहिँ हामीलाई सपोर्ट साथ दिनुभएको छ। सम्पूर्ण पत्रकार साथीहरू, सञ्चारकर्मी, पत्रकार महासङ्घ धादिङ परिवार सबैलाई नै हामी लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखी र लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दछु। यो पुण्य कार्य गर्नुभएकोमा तत्कालीन अध्यक्ष, त्यतिखेर म जोन चेयरपर्सन, अहिले म रिजन भएको छु, लायन विक्रम विश्वकर्मा लगायत उहाँका सम्पूर्ण कार्य समितिलाई पनि यस्ता कार्यहरूलाई आगामी दिनहरूमा पनि निरन्तरता दिँदै जानुहोस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। यहाँहरू सबैको जय होस्, जय लायन, नमस्कार।